एनडब्लु स्टार्ट गर्ने बेलामा अब I was 17 years old क्या। अहिले I'm 31 होइन, भनेको कति वर्ष भयो, 3, 12, कति 13-14 वर्ष भयो होला होइन।
14 वर्ष भयो।
सो या त्यति बेला एसएलसी पास गरिसकेँ होइन। त्यसपछि म ड्याडले फोन ल्याइदिनु भयो, नोकियाको फोन थियो, अहिले पनि छ मसँग त्यो फोन, किनभने ड्याडले ल्याइदियो भनेर I still have it because dad is with us अहिले होइन। त्यही भएर भनौँ न अनि स्टार्ट गरेँ। अनि गर्दाखेरि अब त्यति बेला चाहिँ we used to run social media pages क्या, जस्तै इन्डियाको त्यो रजनीकान्त भर्सेस सिआइडी जोक्स थाहा छ तपाईँलाई? Do you know? So we belong from that age होइन।
ए
त्यो बेलामा हुन्छ नि, अनि होइन, त्यति बेलाको त्यो पेजेसहरू चाहिँ मा जोक्सहरू पोस्ट हुन्थ्यो क्या।
तिमीहरूले रन गरेको थियो पेज? ओके।
अनि त्यस्तै जोक्सहरूलाई बनाएर कन्भर्ट गरेर नेपालमा पेजेसहरू स्टार्ट गरियो क्या। त्यति बेला हाम्रो रुटिन अफ नेपाल बन्दको भिक्टर पनि वाज विथ अस क्या, भिक्टर छ नि अहिले होइन। अनि we use to त्यसरी गर्दै गर्दाखेरि चाहिँ अब 11मा पढ्ने बेला भिजिट नेपाल इयर 2020को जुन भिजिट नेपाल इयर 2011को लागि we use to write essays क्या, 2010को कुरा हो क्या त्यो। अनि 11मा चाहिँ एसेस लेख्ने बेलामा नेपालमा यो छ त्यो छ यस्तो यस्तो छ होइन, जस्तो तालहरू छ, फोक्सुन्डो छ, रारा छ, जुन चाहिँ अहिले म गइसकेँ सबै होइन ठाउँमा, एभरेस्ट छ, एभरेस्ट देखिसकेँ मैले मेरो आँखाले होइन। सो यसो गर्दै जाँदाखेरि चाहिँ भनौँ न अलिकति एउटा चाहिँ टुरिज्मको लागि एउटा केही पेज बनाउनु त्यति बेला केही पनि सोचेको थिइनँ क्या दाइ, हुन्छ नि त्यो तपाईँले भने जस्तै 2 वर्षपछि केही पिक्चर देखेला त भन्ने तपाईँले भन्नुभएको छ नि, I was doing some completely wrong भन्दा अलिकति चाहिँ मेरो चाहिँ अब केही पनि देखाएको थिइनँ मैले। र I started गर्दाखेरि के हुन्छ होला भनेर सोसियल मिडिया गऱ्यो। अनि प्लस अब त्यति बेला चाहिँ अलिकति विदेशीहरूले फोटोजहरू पठाउनुहुन्थ्यो, नेपालको पनि फोटोजहरू फोटोग्राफर्सहरूसँग रिसेयर गर्ने, त्यो यसरी स्टार्ट भयो क्या एनडब्लु। अनि अब बर्न इन उता धरानमा जन्मे हो म होइन, लाइक 1993मा जन्मेर अनि हुर्केको चाहिँ पथरी भन्ने मोरङमा हो। तपाईँलाई ठाउँको नाम पनि थाहा छैन होला, do you know Pathri?
नाम सुनेको छु।
सुन्नुभएको छ? सो
तिमीले मलाई अलिकति बेसी हेप्थ्यो।
होइन यो होइन, जस्ट चाहिँ क्या, because मान्छेले सिधै इटरीदेखि दमक भनिदिन्छ क्या, होइन होइन सिधै होइन, अनेस्टली इटरी, विराटनगर, धरान थाहा छ मान्छेलाई, त्योभन्दा अगाडि बेलबारीदेखि लिएर विराट चोकदेखि लिएर अरू Kanipokhari nobody knows about those places क्या, इन बिट्विन क्या।
मलाई जोग्राफिकली थाहा छ नि त, नाम सुनेको छु मैले।
पथरीलाई पनि स्किप, किनभने त्यो बोर्ड हुन्छ नि जुन हामी ट्राभल गरेर बेला बर्दिवासबाट जाँदाखेरि त्यहाँ दमक इटरी लेखा हुन्छ क्या, भनेको अलिकति मेजर सिटीलाई लेखा हुन्छ, पथरी लेखा हुँदैन क्या त्यसमा, कति किलोमिटर बाँकी छ भनेर जुन हुन्छ नि बोर्ड, त्यसमा पनि अलिकति भनौँ न पेट्रोल पम्प छैन क्या हाम्रो त्यो ठाउँमा, भनेको त्यतिसम्मको गाउँ हो क्या। I mean अहिले त सहर भइसक्यो तर पनि गाउँ होइन। सो या अब त्यो ठाउँमाबाट हुर्किएर चाहिँ अनि I came to Kathmandu 2013मा आउँदाखेरि चाहिँ अब सोसियल मिडिया पेज एउटा बेचेको थिएँ त्यति बेला। 2012तिर बेच्दाखेरि 1 लाख जतिमा बेचेको थिएँ क्या त्यति बेला। सो 1 लाख रुपियाँमा अराउन्ड 1 लाख लाइक्स भएको पेज थियो क्या त्यो होइन। I don't know the name of the page, तर मैले त्यो बेचेँ। त्यसपछि सबै साथीहरू काठमाडौँ आएर भनौँ न आफ्नो पढिरहेको थियो, सबैजना स्ट्रगल गरिरहेको थियो, सब कोही पढिरहेको थियो, कोही विदेश गइरहेको थियो, कोही के भइरहेको थियो। अनि I came to Kathmandu आएँ, चाबेलमा बसेँ म फर्स्टमा 2013मा। एउटा यस्तो रुममा बसेँ कि जहाँ चाहिँ एकातिर पनि झ्याल, एउटा रुम वरिपरि कहीँ झ्याल थिएन क्या दाइ। जब ढोका लाग्यो भने त्यति बेला फेरि लोड सेडिङ एकदमै म्यासिभ थियो क्या, 18 घन्टा लोड सेडिङ हुने होइन। अनि भनौँ न त्यो एरियामा ओभरअल भनौँ न अलिकति त्यो जुन फलफुल बेच्ने इन्डियन्सहरू हुनुहुन्छ नि उहाँहरू बस्नुहुन्थ्यो। अनि अलिकति फोहोर ठाउँ, अनि त्यसपछि उडुसहरू आयो भने रातभरि सुत्न नसक्ने, रातभरि literally I used to cry त्यो ठाउँमा बसेर त्यसरी गर्दाखेरि होइन हुन्छ नि। अनि पैसा थिएन, अनि 1600 रुपियाँ पर्थ्यो इन्टरनेटको, राउटर किन्ने पैसा थिएन, सिधै ल्याएर ल्यापटपमा हाल्थेँ, डेलको ल्यापटप थियो त्यति बेला होइन। सो ल्यापटपमा डेलमा हालेर त्यति बेला कनेक्टिफाई भन्ने एप हुन्थ्यो, त्यसपछि त्यसलाई छोडाएर त्यहाँ वाइफाई अन गरेर फोनमा चलाउँथेँ क्या मैले। सो त्यसरी गर्दै गर्दै बिस्तारै अब ग्रोथ हुँदै गयो होइन। अनि त्यसरी पोस्ट गर्ने कुरा छँदै थियो। त्यसपछि I joined एउटा ट्राभल एजेन्सी जोइन गरेँ, त्यसमा सुदीप दाई हुनुहुन्थ्यो, उहाँ he help me a lot होइन। त्यसपछि I came to agency, एजेन्सीमा काम गर्दाखेरि चाहिँ बच्चादेखि देखेको कुराहरू जति पनि टिभीमा आउँछ एड, सबै एड रहेछ भन्ने कुरा बुझ्यो क्या। म्याक्स मिडिया भन्ने एजेन्सीमा काम गर्थेँ, 2 वर्ष काम गरेँ। त्यसपछि चाहिँ I realise कि अब चाहिँ it's time to do something होइन। त्यसपछि चाहिँ we came to video क्या। भिडियोमा आउँदाखेरि चाहिँ 2018 भइसकेको थियो त्यति बेला, 5 वर्ष जति चाहिँ struggled a lot with everything होइन, कामहरू यताउति कुराहरू। अनि त्यसपछि सिकेर चाहिँ त्यही कुरालाई इम्प्लिमेन्ट गरेर चाहिँ भिडियो कन्टेन्टमा कसरी चाहिँ होइन ओभरअल नेपाल टुरिज्म प्रमोसनको कुरा छँदैछ, नेपाल सरकारलाई हामीले कुनै ठाउँ देखाउँछौँ, अलिकति हिडन प्लेस देखाउँछौँ अथवा कन्टेन्टहरू प्रोभाइड गर्छौँ जसले गर्दा मान्छेलाई त्यो भनौँ न हेर्न मिल्छ, त्यहाँको होटेल के छ हेर्न मिल्छ, ठाउँ कस्तो देखिन्छ हेर्न मिल्छ भने। So three things are there के। एउटा भनेको हामीलाई स्पोन्सर्सले हेल्प गर्ने, अर्को भनेको नेपालको टुरिज्म नै अपलिफ्ट हुने because of content we are producing, अथवा अरू सबैजना ट्राभलर्स जसले देखाउँछ प्लेस भने अलिकति नचिनेको ठाउँ पनि एक्सप्लोर हुन्छ नि त। सो दुइटा त्यो भयो। अनि थर्ड चाहिँ स्पोन्सर्सहरूलाई बेनिफिट के। सो त्यही कुरा तिनवटालाई मिलाएर नै भिजन त थिएन, अहिले बल्ल I realise के त्यो कुरा चाहिँ तिनवटा कुरा हुँदो रहेछ भनेर। त्यति बेला त गरिदिउँ न के भएर भनेर त्यसरी सुरु गरे हो क्या। सो ओभरअल तर जुन भनेको जुन 2-3 वर्ष पछाडि के हुन्छ होला र भन्ने कुरामा चाहिँ अलिकति चाहिँ चेन्ज हुन गइदियो क्या लाइफ, त्यही स्ट्रगलले त्यो फेजेसहरूले गरेर क्या अलिकति। अहिले चाहिँ अहिले पनि स्ट्रगल त छ, अहिले सबै कुरा भइसकेको छ भन्ने त छैन, तर अब त्यही कुराहरूले चाहिँ अलिकति एनडब्लुलाई भनौँ न स्टार्टेड फ्रम there होइन, अहिले चाहिँ जे होस् it's happening. Yeah
I think हुने त्यही नै हो। इनिसियल फेजेसमा जुन तिमीले भन्यो भने मेरो पनि त्यस्तो केही भिजन थिएन क्या when I got into like initial phases of working. अब अहिले हेर्दाखेरि कति कुरा we can make sense, यस्तो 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 भनेर, जस्तो तिमीले यो दुई तिनवटा कुराहरू भन्यो।
हो
तर मुभिङ फरवर्ड त्यो एउटा प्यासनले, ब्लाइन्डली एउटा रहरले ड्राइभ गर्ने हो नि त, र त्यो चाहिने पनि रहेछ। हामीले सुरुमै like I see this with a lot of अहिले पिपल ग्रोइङ अप होइन, जो चाहिँ they want to get into business, this and that, entrepreneurship भन्यो यो त्यो होइन, ठिक छ, एउटा गोल ओरिएन्टेड पनि हुन्छ होला, तर हामीलाई ड्राइभ गरेको भने प्यासनले थियो नि त, रिगार्डलेस अफ the outcome. अनि किन भन्छ वान्स बिजनेसको बारेमा अहिले आएर चाहिँ हो कि जुन त्यो 2 इयर्सपछि कहाँ पुग्छ, 3 इयर्सपछि कहाँ पुग्छ भने अहिले आएर त्यो अलिकति एनफ अन्डरस्ट्यान्डिङ हो। त्यो नाइभ माइन्ड हो क्या, बच्चाको दिमाग हो, बच्चालाई जे रहर लाग्यो त्यो हिसाबले गर्ने हो।
हो
अनि त्यसपछि त्यो रहरले जब हामीसँग त्यो डेडलाइन हुँदैन या प्रेसर हुँदैन, त्यो रहरले नै पुल गर्छ। लट अफ टाइम्स के प्रब्लम हुने रहेछ इनिसियल फेजमा न, अब तिमी त त्यो स्ट्रगलिङ फेजबाट आइसक्यो, तिमीले एउटा बेस लाइन बनाइसक्यो, तिमीले आफूलाई चिनिसक्यो कि यो त म सहन सक्छु, मैले यो पार्ट पार गरेर आएको, I understand अहिलेको पार्ट स्ट्रगलिङ हो। मलाई त्यो हुन्छ कि बेला बेलामा this is like struggle गरेर बेलामा त्यहाँबाट कसरी निस्किने थाहा हुँदैन, तर मलाई के थाहा हुन्छ भनेपछि यस्तो मैले पहिला मल्टिपल टाइम्स ह्यान्डल गरिसकेको छु, अहिले मलाई बाटो थाहा छैन, तर निस्किन्छ यार, कस्तो कस्तो गरेर निस्किन्छ, यसबाट पनि निस्किन्छ यार भन्ने चाहिँ एउटा ट्रस्ट चाहिँ हुन्छ। कसरी चाहिँ मलाई थाहा हुँदैन, इभेन्चुअली त्यो कुरा आउँछ होला। तर इनिसियल फेजमा त त्यो सबै गोल सोल भन्ने हुँदैन नि त, रमाइलो लागिरहेछ, गरिरहेछ, अन्त त्यो नभएपछि हामीले ब्लाइन्डली गराएको गरे भइदिने रहेछ क्या।
हो
सो जब मान्छेले भन्छ फलो your प्यासनहरू भन्छ, I think त्यसलाई कतिवटा मिसअन्डरस्ट्यान्ड या मिसकोट गरिएको छ। तर वान अफ the reason किन भनिन्छ भनेपछि त्यही हो, when you are त्यो नाइभ माइन्ड हुँदाखेरि तिमीलाई रहर लागेको चिज गऱ्यो भने गरे गरे हुन्छ क्या।
हो
एन्ड I think most पिपलको story some how त्यहाँतिर रिलेट हुन जान्छ, जुन तिमीले अहिलेको स्ट्रगलिङ फेज एउटा फेरि अनदर स्टेप आयो नि त अब। एन्ड then eventually जुन अब हामी रिसेन्टली कुरा गरेर राख्दाखेरि I understand, I see that stress तिमीमा होइन, तर I know for a fact that 6 महिना एक वर्षपछि त्यो पार्ट क्रस हुन्छ होला क्या।
yeah
अनि त्यसपछि तिमी अगेन त्यो level of it's not stress हराउने होइन कि त्यो स्ट्रेसमा माथि कसरी बस्ने, त्यसलाई कसरी ह्यान्डल गर्ने सिक्छौ क्या तिमीले।
yeah of course true
and then 2-3 वर्षपछि तिमीलाई फेरि अर्को स्ट्रेस चाहिन्छ क्या।
हो।
Like life becomes meaningless without a goal every single time. Like अलिकता कम्फर्ट भयो, साउन्ड्स क्लिसे, जुन पनि मोटिभेसनल स्टोरीहरूमा जेमा पनि त्यही भन्यो, तर मलाई फेरि यो क्लिसे कुराहरू मन पर्दैन, पत्याउनु मन लाग्दैन कि। तर लाइफमा हुने त्यो रहेछ कि अलिकता टु स्टेबल टु कम्फर्टेबल हुन थाल्यो भने नि के भन्छ चाहिँ भित्रबाट नै एउटा भोइसले त तिमीलाई पुस गर्छ, या भने चाहिँ भगवान्ले लात हान्छ कि फालिदिन्छ कि त्यो ठाउँमा।
म यत्तिकै दिनभरि बस्नै सक्दिनँ क्या, मलाई केही न केही गर्नै पर्छ क्या, के हो के हो यो I don't know होइन, मलाई केही न केही गर्नै पर्छ। र यत्तिकै स्टेबल, यत्तिकै कम्फर्ट जोनमा ठिक छ नि त भइरहेको छ, जिन्दगी चलिरहेको छ, म अर्को महिना यो गर्छु, अर्को ठाउँमा जान्छु, एक्सप्लोर गर्छु, स्पोन्सर यो त्यो छ, यो यो गर्ने, यो यो गर्ने हुन्छ नि। अब मलाई यति त्यो मोनोटोनस भइसक्यो कि अब भनौँ न अब कन्टेन्ट त होइन, कन्टेन्ट is there, content गर्छौँ हामी, बनाइरहेछौँ, अझै राम्रो बनाउँछौँ। मलाई every day I'm trying to improve my quality भनौँ न। I recently bought lens भनेको जरुरी थिएन, तर त्यसले क्वालिटी इम्प्रुभ गराउँछ क्या दाइ। सो मैले भनेको चाहिँ every day I am investing, we are investing on growing केही कुरा क्या, अनि हरेकचोटि नै त्यो भइ नै रहेछ क्या। जस्तै यतिकै बस्यो भने एकदम टेन्सन हुन्छ क्या मलाई चाहिँ, किन why the fuck I am staying यत्तिकै स्टिल क्या, म किन ल्यापटप चलाइरहेको छु, किन मोबाइल दिउँसो चाहिँ, राति त ठिक छ म मोबाइल चलाउँछु, मेरो टाइम छ, आफ्नो टाइम पर्सनल टाइम हुन्छ सबै कुरा त, दिउँसो त भनौँ न I think I am destined to work भनेर एउटा त्यो हो भन्छ नि, गर्नुपर्छ जुन I think fortunate पनि छु क्या, मलाई त्यो दिमागमा आइरहेछ, त्यो दिमागमा जहिले पनि परिरहेछ सानैदेखि होइन, गर्नुपर्छ, गरेन भने यो हुँदैन त्यो हुँदैन हुन्छ नि, so many things to do क्या। So I can't stay still क्या दाइ, त्यस्तो छ क्या लाइफ। कन्टिन्युसली थिङ्किङ अन के चाहिँ गर्न सकिन्छ त, के गर्दा के हुन्छ, कसरी गर्ने, के के गर्ने हुन्छ। अहिले पनि I'm occupied with so many things in my life right now होइन, अनि स्ट्रेसिङ ओभर फ्युचर प्लान्स क्या, I don't know where it will take me क्या दाइ। तर I think I hope for the best नै हो, त्यही नै हो क्या जहिले पनि। अब I continuously try to grow सबै कुरामा क्या, क्वालिटी होस्, कन्टेन्ट होस्, अरू नयाँ केही डेलिभरेबल्स होस्, छिटो कन्टेन्ट निकाल्ने होस्, हाम्रो टाइम लाग्छ, वाइल्ड टाइम लाग्छ, त्यसलाई कसरी छिटो गर्नेदेखि लिएर to find the right team, to write it well होइन, त्यही हो क्या। अब this is how I'm planning क्या। अब ओभरअल यस्तरी नै भइरहेको छ क्या, स्टिलै बस्न सक्दैन क्या, त्यही नै छ लाइफमा अहिले।
नो, अन्डरस्ट्यान्डेबल। त्यो माइन्डसेट एउटा चाहिन्छ पनि टु सम एक्सटेन्ट चाहिँ हो। अब एउटा सर्टेन लेभल पुगिसकेपछि पनि त्यही नै भइरहेको ग्रोथ फेजमा चाहिन्छ यार। त्यसैले त पुस गर्ने हो नि। तिमी कम्फर्ट भएर बस्दियो भने त, I mean, growth कहाँ छ त कम्फर्ट भएर बस्ने भन्दाखेरि हामीहरू सबैजनाको काममा त्यो हुन्छ कि जहाँ चाहिँ समथिङ is challenging, अनि त्यसपछि इभेन्चुली त्यो एउटा कस्तो भएर जान्छ भनेपछि त्यो एउटा साँचो जस्तो भएर जान्छ कि लाइक you know exactly के गर्ने, फर्मेटै भएर जान्छ कि repetitive that can be replicated. अनि कम्फर्ट भने त्यो हो कि जब समथिङ स्ट्रगल गर्ने पार्टलाई चाहिँ तिमीले रेप्लिकेट गर्न सक्ने जस्तो मोडल बनाइसक्छौ, धेरै दिमाग लाउनु पर्दैन, धेरै स्ट्रेस लाउनु पर्दैन, यसरी गरेर गर्नु मिल्छ। And then eventually you need that again plus one के हो त यसमा?
हो एक्ज्याक्टली। अब कहिलेसम्म चाहिँ सेम कन्टेन्टमा अथवा सेम कुरामा दिइराख्ने होइन,